म समीर यसपालि यहाँहरू समक्ष एउटा नयाँ कथा लिएर आएको छु। कथाकार हुनुहुन्छ अर्जुन शर्मा निरोला अनि कथा माछाहरुको सभा। हाम्रो च्यानल मार्फत आफ्नो कथा वाचन गराउन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा भएको इमेल आइडी मार्फत हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। लौ त अब सोझै कथातर्फ लागौं। कसरी सुरु गरौँ यो कथा? मेरो एक आत्मीय भाइले भनेको कथा हो यो। ऊ यो हिउँदो महिनामा खोलामा माछा मार्न पाहा समाउन खुब रहर गर्छ, मार्छ पनि। जाँगरिलो छ केटो, इमान्दार पनि। जंगल खुब घुम्छ, जंगली खानुहुने सब थोक ल्याउँछ समयअनुसार। उसले आज मलाई माछाको अन्तरात्माको बोली भाव सुनायो। दाजु, यो हिजो थापेको जग्गामा हप्ता दिन थाप्नु हुँदैन, तीप माछा पर्दैन। किन? थाप न त्यही, हिउँद लागेपछि खोला सुक्न थाल्छ, माछा उँधो लाग्छ, मैले भने। उसले रोचक तर्क पेश गर्यो। दाजु, यो माछाको पनि मान्छेको झैँ बुढापाकाहरू हुन्छन् होला नि। भन्दा हुन् नि सानाहरूलाई, ए त्यता नजानु, त्यहाँ खतरा छ, अलिक दिन नजानु है भन्दा हुन्। कति बुढा माछाहरू बल्छीमा उनिएर उम्केका होलान्, बुलेट लागेर बाँचेका मान्छे झैँ। कोही करेन्टबाट उम्केका होलान्, कोही दुवाली, भुक, डडिया, ठोक्रे, फाँसीजाल, जाल, हमवर इत्यादिबाट। ऊ भन्दै गयो, म सुनिरहे। ऊ उति लेख्नु पढ्नु जान्दैन। उसको मस्तिष्कमा उब्जिएका भावहरू खोलिरहेछ मसँग। दाजु, हामी पनि सिलगढीतिर हैजा बिरामी आएको छ भन्ने सुन्यौँ भने जाँदैनौ नि मधेसतिर, होइन र? त्यस कारणले गर्दा माछा पर्दैन त्यही जग्गामा अलिक दिन। मैले भने, ठिकै भनिस् केटा तैँले, आज अर्को ठाउँमा थाप, तर खुवाउनु चाहिँ खुवाए। मूल कथा सकियो, तर निकै मनन योग्य कुरो राख्यो केटोले। म घर आँगनमा कुखुराहरू चरेको हेरिरहन्छु नित्य। यी कुखुराहरूको बथानमा जेठो भाले मुखिया हुँदो रहेछ। आकाशमा चिल उडे तथा आपत्ति आइपरे कर्याक गरेर कराउँछ मुख्य भाले र कुखुराहरू सबै लुक्छन्। दुईवटा साना भालेहरू तथा अन्य कुखुराहरू आपसमा जुझे। मुखिया भाले दौडिएर आएर दुईवटा लडिरहेको भालेको बीचमा उभिन्छ अनि भाले जुझाइ शान्त हुन्छ। मैले लामो समयसम्म अनुभव गरेको यो कुखुराहरूको दैनिकी सायद त्यसरी नै माछाको पनि मुखिया हुँदो हो। भन्दो हो भुराहरूलाई, त्यता नजानु, अलिक दिन खतरा छ भनेर। कुखुराको भालेले अरूलाई सतर्क गराए झैँ केटोले भने झैँ माछाको पनि स्वभाव उस्तो हो।